हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हामी चाहिँ परमेश्वरको वचन हेर्नेछौँ। आजको परमेश्वरको वचनको टपिक छ परमेश्वरको बोलीमाथि विश्वास गर्न सिक्नुहोस्। आमेन। आज हामी विश्वासीहरू परमेश्वरको बोलीमाथि विश्वास गर्न सिक्नुपर्छ मेरो प्रियहरू। हिजो मैले एउटा टपिकमा बोलेको थिएँ, महिलाको प्रार्थना अथवा स्त्रीको प्रार्थना अति नै शक्तिशाली हुन्छ भनेर। सायद अपलोड हुन्छ होला, तपाईँले हेर्न सक्नुहुन्छ। आजको चाहिँ परमेश्वरको बोलीमाथि विश्वास गर्ने कुरा हो। एउटा कुरा के छ भन्दा परमेश्वरले हामीलाई चाहिँ कतिपटक भन्नुहुन्छ, तर परमेश्वरले भन्दा पनि हामी के गरेर हुन्छौँ भन्दा हामी विश्वासीले परमेश्वरको आवाजलाई सिरियसली लिएर आउँदैनौँ अनि परमेश्वरको आवाजलाई हामीले व्यर्थमा सोचिरहेको हुन्छौँ। अनि अस्ति नै पनि मैले तपाईँहरूलाई भन्दै थिएँ, परमेश्वर कतिपटक बाइबलद्वारा बोल्नुहुन्छ, धेरैजसो बाइबलबाट वचनद्वारा बोल्नुहुन्छ। कतिपटक परमेश्वर प्रार्थना गर्दा गर्दा तपाईँले सोच्दै नसोचेको कुरा तपाईँको मनमा हालेर बोलिदिनुहुन्छ। कतिपटक परमेश्वर चाहिँ तपाईँले केही वचन सुन्दै गर्दा वचनद्वारा बोल्नुहुन्छ। कतिपटक परमेश्वर चाहिँ प्रभुको दासद्वारा बोल्नुहुन्छ। कतिपटक परमेश्वर चाहिँ अगमबाणीद्वारा बोल्नुहुन्छ। कतिपटक परमेश्वर चाहिँ सपनाद्वारा बोल्नुहुन्छ क्या। आमेन। अनि एउटा कुरा के छ भन्दा जब परमेश्वर बोल्नुहुन्छ हामीले परमेश्वरको आवाजलाई चिन्न सकेर उहाँको आवाजलाई हामीले चाहिँ फलो गर्न एकदमै जरुरी हुन्छ मेरो प्रियहरू। कतिपटक आवाज फेरि कस्तो पनि हुन्छ भन्दा परमेश्वरको आवाज जस्तो फिल हुन्छ, तर त्यहाँनिर चाहिँ शैतानको कुरा आइरहेको हुन्छ। त्यसलाई पनि फेरि हामी होसियार हुनुपर्छ। त्यो भनेको आवाज चिन्न सक्ने हो क्या। जस्तै येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने, हुन त अब येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुभयो, तर पनि येशू ख्रीष्टलाई क्लियर थियो कि यो आवाज परमेश्वरबाट हो भने यो आवाज शैतानबाट हो भनेर। अब त्यो कसरी हुनुभयो भन्ने कुरा तपाईँलाई थाहा छ, त्यो कुरा अहिले पछि हामी अझै पछि हेरौँला। तर यहाँनिर मैले तपाईँलाई भन्न खोजेको, येशू ख्रीष्टले चाहिँ आवाज मजाले चिन्नुहुन्थ्यो कि यो परमेश्वरको आवाज हो, यो शैतानबाट आएको भनेर। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तकमा जाउँ त एकचोटि, 16 अध्यायमा हो क्या। 16 को हामी लगभग 13 देखि हेरौँ त एकचोटि के छ। हजुर पढ्नुहोस् त।
येशू कैसरियामा फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो,
हेर्नुहोस् है त, येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सोध्नुभयो,
मानिसहरूले मानिसहरूको पुत्रलाई को हो भनी भन्छन्?
मानिसहरूले मानिसको पुत्र यानि कि मानिसहरूले मलाई को भन्छन्, म को हो, के भनेछन् तिनीहरूले भनेर येशूले सोध्नुभयो।
तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्।
येशूले जब सोध्नुभयो त्यहाँनिर मानिसहरूले भन्न थाले, चेलाले भन्न थाले, प्रभु तपाईँलाई त कसैले एलिया भन्छन्, कसैले चाहिँ बप्तिस्मा दिने यूहन्ना फेरि बौरी उठे चाहिँ क्या भन्छन्, कसैले चाहिँ के अरे यशायाह अगमवक्ता भन्छन्, कसैले यो अगमवक्ता, कसैले त्यो अगमवक्ता, तपाईँलाई त्यसरी भनेका छन् प्रभु भनेर चाहिँ येशूलाई भन्छन्। त्यसपछि येशूले पढ्नुहोस् त, त्यसपछि के भन्नुहुन्छ?
उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ?
येशूले सोध्नुभयो, ल हेर्नुहोस् त, येशूले सोध्नुभयो तिमीहरू को हो, तिमीहरूले के भन्छौ, म को हो, ल भन त तिमीहरूले भन्छन्।
सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो।
आमेन।
आमेन।
ल हेर्नुहोस्, यहाँनिर चाहिँ येशूले क्लियरली चिन्नुभयो कि यो परमेश्वरबाट हो भनेर। पत्रुसले भने प्रभु तपाईँ ख्रीष्ट हुनुहुन्छ, जिउँदो परमेश्वरको पुत्र। त्यसपछि प्रभुले भन्नुभयो, तिमी चाहिँ धन्यको छौ, किनभने तिमी चाहिँ तिम्रो यो तिमीद्वारा होइन तर यो चाहिँ परमेश्वरद्वारा प्रकट भएको कुरा हो भनेर भन्नुभयो। अगाडि पढ्नुहोस् त। अनि
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु
तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित, पत्रुसलाई भन्नुभएको के?
र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भनेर पत्रुसलाई भन्नुभयो परमेश्वरले।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु।
ल हेर्नुहोस् त, पत्रुसलाई म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
आमेन। म तिमीलाई यानि कि पत्रुसलाई प्रभुले यहाँनिर चाहिँ अधिकार दिनुभयो क्या सिधै सिधै। तपाईँले हेर्नुभयो भने भोलि गएर पत्रुस चाहिँ फेरि खतरा रूपमा चल्छन्। पत्रुसको छायाबाट मानिसहरू निको हुन्छन् क्या। शक्तिशाली रूपमा परमेश्वरले चाहिँ पत्रुसलाई चलाउनुहुन्छ। पत्रुसले जब प्रचार गर्छन् 5000 जनाले 3000 जनाले बप्तिस्मा लिन्छन् घुइँ घुइँ लाएर।
एकै दिनमा क्या। आमेन। परमेश्वरले पत्रुसलाई त्यसरी चलाउनु भयो, पत्रुसको तारिफ गर्नुभयो, वाह पत्रुस यो तिमीबाट होइन, यो त परमेश्वरबाट आएको, वाह तिमी धन्यका हो, अब म हो मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु भनेर पत्रुसको तारिफ गर्नुभयो। कारण के थियो भन्दा यो आवाज चाहिँ परमेश्वरबाट भनेर येशूले क्लियरली त्यहाँनिर चाहिँ येशूलाई भएको थियो क्या। आमेन। तर पत्रुसको यहाँनिर तारिफ गर्नुभयो, 23 पददेखि पढाउँ त फेरि यही 16को 23मा अगाडि तारिफ गरिसके पछाडिको कुराहरू पढ्नुहोस् त 23देखि
तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो,
अलि अगाडिबाट पढ्नुहोस्, 21बाट पढ्नुहोस्, अझ क्लियर हुन्छ, बुझिन्छ। ल
उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो।
ल अन्त आफ्नो चेलाहरूलाई भन्नुभयो अरे, म अब फेरि फर्केर यरूशलेममा आउनुपर्छ, यरूशलेमकाले मलाई यसरी पिट्छन्, यसरी कुट्छन्, मलाई कोर्रा हान्छन्, मलाई दुःख दिन्छन्, मलाई क्रुसमा लगाएर टाङ्दिन्छन्, मलाई मार्छन्, मलाई गाडिदिन्छन्, तर म तेस्रो दिनमा बौरी उठ्छु भनेर येशूले चाहिँ आफ्नो चेलाहरूलाई भन्न थाल्नुहुन्छ। जब त्यो भनौँ न पत्रुसको तारिफ गरिसके पछाडिको कुरो हो कि यो। अनि 22 23 पढ्नु।
पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे।
ल हेर्नुहोस् त, पत्रुसले एकातिर लगेर हप्काउन थाल्यो। पत्रुसले के सोच्यो भन्दा भर्खरै प्रभु येशूले मेरो तारिफ गर्नुभएको छ, वाह पत्रुस तिमी धन्यका हौ भन्नुभएको छ, अब मेरो पालो, अब म येशूलाई चाहिँ यस्तो हुन दिन्न। किनभने अब नर्मल्ली हामी हेऱ्यौँ भने जस्तै कसैले चाहिँ अब भनौँ न अब हामी नै भएको भए त्यहाँनिर त्यही नै गरिन्थ्यो कि, किनभने येशू त नमरोस् भन्ने नै चाहन्छ नि त यिनीहरूले त, सधैँभरि येशू हामीसँग बसोस् होइन। अब येशूले हाम्रो जीवनमा चमत्कार गरिरहनु, कहाँ येशूलाई मान्छेले मार्ने दुःख दिने, कहाँ येशूलाई चाहिँ कोर्रा हान्ने, कहाँ येशूलाई चाहिँ क्रुसमा मार्ने, फाल्तु कुरा त्यस्तो नहोस् भन्ने त हामीले पनि सोचिरहेको हुन्छौँ त, हो कि होइन? त्यस्तै जस्तै यहाँनिर पत्रुसले पनि त्यही सोचेर अनि पत्रुसको त्यहीँमाथि येशूले तारिफ गरिदिनु भएको थियो, वाह यो परमेश्वरबाट हो भनेर। त्यसपछि पत्रुसले के एकातिर लगाएर हप्काउन थाले। हेर्नु त प्रभुले के भन्न थाले, पढ्नुहोस् त।
परमेश्वरले यस्तो नगरून्, प्रभु तपाईमाथि यस्तो कहिल्यै हुने छैन।
ल हेर्नुहोस् त, परमेश्वरले तपाईँमाथि यसो नगरून्, प्रभु तपाईँलाई यस्तो कहिले हुने छैन। अब यो कुरा खास राम्रो कि नराम्रो भन्नुहोस् त, एउटा कुरा राम्रो कि नराम्रो? यो मानसिक रूपमा सोद्धा कि नर्मली सोद्धा राम्रै हो नि त। प्रभुलाई दुःख नहोस्, प्रभुलाई कष्ट नहोस्, बिचरा मेरो प्रभुलाई यस्तो परमेश्वरले नगर्नु न, राम्रै कुरा भने हो नि त वास्तवमा। तर पनि प्रभुले के भन्नुहुन्छ भन्नुहोस् त अगाडि।
तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो,
फर्केर कसलाई भन्नुभयो अरे? पत्रुसलाई।
ए शैतान, मेरो सामुन्नेबाट हटिजा,
ए शैतान, मेरो सामुन्नेबाट हटिजा।
हटिजा।
भर्खरै 2 मिनट अगाडि पत्रुस तिमी धन्यका हौ, मेरो मण्डलीमा तिमी चट्टानमाथि खडा गर्नेछु, तिमीलाई म स्वर्गको साँचाहरू दिनेछु भनेर येशूले भन्नुभएको हो, तारिफ गर्नुभएको थियो भर्खरै 2 मिनट अगाडि, हो कि होइन? तर 2 मिनटपछि फेरि त्यही पत्रुस है शैतान मबाट दूर भइजा अरे। बुझ्दै हुनुहुन्छ तपाईँले? परमेश्वरको आवाज र शैतानको आवाज चाहिँ चिन्न जरुरी हुन्छ क्या मेरो प्रियहरू। त्यो कारणले परमेश्वरको आवाज सुनेर उहाँको आवाजमाथि विश्वास गर्ने हामीले, तर शैतानको आवाजमा विश्वास नगर्ने। तपाईँले कुनै काम गर्दै जानुभयो भने तेरो काम बिग्रियो, तेरो काम भत्कियो, तेरो त अब काम छैन, तपाईँको अचानक मनमा हालिदिन्छ। तपाईँ सोच्छ म प्रार्थना बसेछु, परमेश्वरले हुन्न भनेर देखाउनु भयो मलाई। एउटा दिदीले मलाई भन्दै हुनुहुन्थ्यो क्या, एउटा बुवामलीमा गयौँ हामी, त्यहाँ दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, म एकजनाको लागि प्रार्थना गरेँ, हेर्नु बाबु, एउटा भाइ छ जो चाहिँ विदेशमा छ, त्यो चाहिँ अब एकदमै बिमारी अवस्थामा छ, ब्लड क्यान्सर देखिएको छ त्यसलाई, अब क्यार्ने होला भन। मैले भने सुसमाचार सुनाऊ, प्रार्थना गरौँ, परमेश्वरले निको पार्नुहुन्छ। अनि उहाँले के भन्नुभयो भन्दा, यसलाई चाहिँ मैले प्रार्थना त गरेको हेर्नु, तर परमेश्वरले हुन्न भन्ने देखाउनु भयो मलाई, यसलाई निको हुन्न भन्ने परमेश्वरले मलाई देखाउनु भयो भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ उहाँले गर्नुभयो। अनि त्यो कुरा चाहिँ वास्तवमा शैतानबाट आएको कुरा हो मेरो, किनभने परमेश्वरबाट आएको कुरा र शैतानबाट आएको कुरा हामीले क्लियर गर्न सक्नुपर्छ। अनि उहाँले चाहिँ त्यहाँनिर अलिकति क्लियर गर्न सक्नु भएन, किनभने यो कुरा चाहिँ परमेश्वर, अब परमेश्वरले काहीँ नभएर निको पार्न नसक्नु होला र? ब्लड क्यान्सर परमेश्वरलाई ठुलो कुरा हो होइन, त्यो त अब ब्लड क्यान्सर परमेश्वरलाई ठुलो कुरो होइन, तर यो हुँदैन भन्ने कुरा मलाई आहा, मैले प्रार्थना गरेँ मलाई हुँदैन भन्ने आहा भन्न, मैले पनि त्यस्तो कुरा नगर्नु। प्रार्थना गऱ्यो भने जे पनि असम्भव पनि परमेश्वरमा सम्भव हुन्छ, विश्वास गर्नु पऱ्यो, बस प्रभुले काम गर्नुहुन्छ। तपाईँ यो यस्तो कुरा नगर्नु मैले उहाँलाई भनिसके पछाडि उहाँले पनि प्रार्थना गर्नु। मैले भन्न खोजेको यहाँनिर शैतानको आवाजलाई चाहिँ नचिनेर यस्तो कुराहरू तपाईँलाई हालिरहेको हुन्छ कतिपल्ट, प्रार्थना गर्दा त हुँदैन है, तपाईँले सोच्नुहुन्छ ओहो यो त परमेश्वरको आवाज हो कि शैतानको आवाज हो, दोधारामा पर्नुहुन्छ। तर यदि तपाईँ चाहिँ परमेश्वरमा लाग्नुभएको छ भने परमेश्वरको आवाज हो कि शैतानको आवाज हो तपाईँलाई क्लियर थाहा हुन्छ। जस्तै तपाईँले अब मैले यहाँ भनिहालेँ, यसोको मात्रै होइन कि हामी अब्राहमको बारेमा हेऱ्यौँ भने पनि परमेश्वरले अब्राहमलाई दर्शन दिएर के भन्नुभयो भन्दा, तेरो एकमात्र पुत्र जो इसहाक छ, तैँले जसलाई प्रेम गर्छस् त्यो मलाई दे भन्नुभयो क्या। बलि गरिदियो, मोरियाको डाँडामा गएर जा बलि गर जा भनेर पठाउनु भयो। अब यहाँनिर चाहिँ अब्राहमले यदि परमेश्वरको आवाजलाई नचिने भए अब्राहमको आशिष ठुलो थिएन त्यहाँनिर। तर अब्राहमले परमेश्वरको आवाज चिने क्या। अब यसै हेर्ने हो भने त खासै अब हामी हेर्ने हो भने त बाइबल अनुसार परमेश्वरले कुनै पनि मनुष्यको बलि लिनुहुन्न क्या, हो कि होइन? अनि अब्राहमलाई यो कुरा थाहा, तर पनि उनी बलि गर्नलाई गए क्या फेरि परमेश्वरको लागि भनेर। ल हेर्नुहोस्, भनेपछि यहाँनिर मैले भन्न खोजेको अब्राहमले परमेश्वरको बोलीलाई विश्वास गर्थे, परमेश्वरकै बोली हो भनेर चिन्थे परमेश्वरको आवाजलाई क्लियरली। अनि त्यो कारणले अब्राहमको जीवनमा नि परमेश्वरको काम भयो। मैले भन्न खोजेको आज परमेश्वरको बोली पनि हामीले चिन्न जरुरी छ अनि उहाँको बोलीमाथि विश्वास गर्न जरुरी हुन्छ क्या। अब कतिपल्ट हुँदैन भन्ने कुरा पनि परमेश्वरबाट आउँछ, नआउने होइन। किनभने एक कुरो हुन्छ भनेको जस्तै राजा हिजकिया बिमारी भएर म के अरे थलो परेको थियो, हो कि होइन? जब बिमारी भएर थलो पऱ्यो त्यसपछि चाहिँ परमेश्वरले वचन पठाउनु भयो कि त निको हुन्छस् भनेर, हो र? होइन नि त, सुरुमा त मर्छस् भनेर पठाउनु भयो क्या। ल हेर्नुहोस्, पोको पुत्रो बोका भएर रेडी भई म आउँदैछु तँलाई लिनलाई, मर्नलाई तयार भए, अब त तेरो रोग निको हुने छैन, त निश्चय मर्नेछस् भनेर यशैयाद्वारा परमेश्वरले अगमबाणी पठाउनु भयो क्या। भनेपछि गलत कुरा पनि कतिपटक अब हुँदैन भन्ने कुरा पनि परमेश्वरबाट पनि आउँछ, नआउने होइन। तर परमेश्वरको आवाजलाई र शैतानको आवाजलाई हामीले चिन्न चाहिँ सक्नुपर्छ है। अब परमेश्वरको आवाज शैतानको आवाज कसरी चिन्ने त पास्टर बाबु भन्ने पनि हुन्छ कतिलाई। त्यो तपाईँले अटोमेटिकली चिन्नुहुन्छ, किनभने जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ हो होइन भन्ने कुरा परमेश्वरले क्लियर गरिदिनुहुन्छ क्या। जे कुरा हो त्यो कुरामा तपाईँ चल्नु जरुरी हुन्छ। कतिपटक हामीले चिन्न गाह्रो हुन्छ हामीलाई, त्यसले चाहिँ हामीलाई हाम्रो जीवनमा प्रब्लम क्रिएट गरेर हुन्छ। त्यो कारणले हुँदैन भन्ने कुरा पनि परमेश्वरमा आइरहेको हुन्छ। त्यो कारणले मैले भन्दैछु परमेश्वरको आवाजलाई तपाईँहरूले चिन्न चाहिँ जरुरी हुन्छ। अनि कुनै पनि कुरा यदि आउँछ भने त्यो कुरालाई विश्वास गरेर अगाडि बढ्ने हो क्या। जस्तै मैले भने यहाँनिर प्रार्थना गर्दै गर्दा अगाडिबाट मैले भने प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ कसैको जीवनमा चाहिँ बुढाबुढीमा प्रब्लम रहेछ, बुढाबुढी मिल्न गइराख्नु भएको छ, प्रभुको आत्मा देखाउँदै हुनुहुन्छ भन्दाखेरि अब त्यो चाहिँ जसको घरमा भइरहेको छ त्यसको मात्रै हुन्छ भन्ने हुँदैन क्या। जस्तै मानिलिनु अब परमेश्वरले खास अब हामी यहाँ सबैजना छौँ, अब हामी यत्र मध्ये परमेश्वरले एकजनालाई देखाउनु भयो। जस्तै एकजनाको कोही अब मानिलिनु उदाहरणको लागि अब एउटा कोही एकजना व्यक्ति छ, रिता भन्ने एउटा व्यक्ति छ मानिलिनुहोस्, प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ, रिताको जीवनको लागि देखाउनु भएको है, तर नाम लिनु भएन। प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ कोही बुढाबुढीमा यहाँ चाहिँ एकदमै ठक्राठुक्रो भइरहेको म आत्मामा देख्दैछु, प्रभुले काम गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानलाई परमेश्वरले बदल्दै हुनुहुन्छ भने अब रिताको र रिताको श्रीमानको बुढाबुढीको बिचको कुरा परमेश्वरले भन्नुभयो। तर अर्को एउटा व्यक्ति छ मानिलिनुहोस्, अब अर्को एउटा अब कुनै एउटा राम भन्ने एउटा केटो छ, त्यो केटोले विश्वास गरेर हो मेरो बुढाबुढीमा झगडा त भइरहेको छ, आज त भएन नभएको कुरा, तर बेला बेला भइरहेको छ, हाम्रोमा मेलमिलापको आत्मा हुन्न, म रिसिभ गर्छु यो वर्डलाई भनेर उसले आमेन भनेर रिसिभ गर्यो। तर रिताले चाहिँ विश्वास गरेन र रिसिभ गरेन भने त्यो वर्ड रिताको लागि थियो, तर रामले रिसिभ गरेको र रामलाई जाने भयो क्या अब आशिष। बुझ्दै हुनुहुन्छ मैले भनेको? मैले भन्न खोजेको अब कसै तपाईँको जीवनमा तपाईँको त्यो समस्या यदि परमेश्वरले देखाउनु भएको छ भने, त्यो समस्या तपाईँको जीवनसँग रिलेटेड छ भने तपाईँले त्यो बोलीलाई परमेश्वरको बोली हो, यो मेरो लागि हो भनेर विश्वाससहित रिसिभ गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गरिदिनुहुन्छ क्या। आमेन। किनभने त्यो विश्वासको बोली तपाईँले रिसिभ गर्नुभएको छ, जसले विश्वास गर्यो उसैको जीवनमा परमेश्वरले काम गर्ने हो। त्यो कारणले परमेश्वरको बोलीलाई हामीले विश्वास गर्न जरुरी हुन्छ के। हामी जाउँ न पहिलो सामुएल 17 अध्यायमा जाउँ, एकदेखि हामी पढ्नेछौँ। हेर्नुहोस् है त्यहाँ के छ, 17 अध्यायको एकदेखि हामी पढौँ। एलिया अगमवक्ताद्वारा परमेश्वरले चाहिँ अनिकाल ल्याउनु भयो, पानी परेन त्यहाँनिर। के भयो भने पढ्नुहोस् त, एकदेखि पढ्नुहोस् त 17 को।
एकसँगै छ त है। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे।
ए पहिलो सामुएल, पहिलो राजा के, पहिलो राजा, पहिलो सामुएल भन्न आएको छ, सरी, पहिलो सामुएल त दाउदको बारेमा छ। पहिलो राजा 17 अध्यायको एकदेखि
के बारेमा
पढ्नुहोस् त। पहिलो राजा 17 अध्यायको एकदेखि पढ्नुहोस् त। पढ्नुहोस् त।
अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ।
अगाडि पढ्नुहोस् नि।
तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस।
खोल्सामा लुकी बस।
तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु।
अब हेर्नुहोस् यहाँनिर एलियालाई परमेश्वरले के भन्नुभयो, अन्त अब जा खोल्सामा गएर लुक, म तँलाई पिउनलाई पानी दिनेछु, खोलाबाट तैँले खोलाको पानी तैँले खानु, तँलाई खानको लागि मैले कागलाई चाहिँ आज्ञा गरेको छु, कागले ल्याएर तँलाई खुवाउनेछ भन्नुभयो अनिकालमा। अब एलियाले यसो सोच्ने हो भने यो आवाज त परमेश्वरबाट हो कि शैतानबाट हो? किनभने गर लुक अरे, परमेश्वरले त किन लुकाउने हो र? तपाईँले हेर्नुभयो भने यही दोस्रो राजामा पहिलो अध्याय चाहिँ तपाईँले पढ्नुभयो भने एलियाले प्रार्थना गरेर 50-50 जनाको सेनाहरू आगो झरेर भस्म भएका छन् क्या, मान्छेमाथि आगो झरेर क्या। थाहा कि थाहा छैन तपाईँलाई कुरा? थाहा नि त हो कि होइन? अब यहाँनिर चाहिँ पढ्नु है पढ्नु नि त्यो कुरा पढ्नुभयो नि सबैजनाले? आगो झर्ने, आगो झरेर 50-50 जनाका सेनाहरू चाहिँ एलियालाई समाउने भनेर आउँछन्, त्यतिखेर भस्म हुन्छ। त्यस्तो एलिया चाहिँ अब भनौँ न, भन्न खोजेको एलियासँग चाहिँ त्यो सामर्थ्य क्या, परमेश्वरले त्यो सामर्थ्यले भर्नुभएको थियो। अब एलियाले यहाँ नबोलिन्जेलसम्म आकाशबाट पानी झर्ने छैन भनेर परमेश्वरले भन्नुभयो। अब एलियाले यहाँनिर अगमबाणी नगरिन्जेलसम्म पानी पर्ने थिएन, तर परमेश्वरले के भन्नुभयो, गएर खोल्सामा लुक अरे क्या, खोल्सामा लुक, खोलाको पानी तँ पी, म तँलाई एउटा काग जुटाउने छु। ल काग कस्तो हुन्छ, काग कस्तो हुन्छ थाहा तपाईँहरूलाई? कालो काग क्या, कालो काग कालै मन भएको हुन्छ क्या त्यो। उस्तै परे चोरेर खाने हो कागले, तर आफ्नो हिस्साको चाहिँ दिने होइन। काग भनेको त्यस्तो हुन्छ, एकदमै कालो मनको हुन्छ अरे क्या काग चाहिँ वास्तवमा। तर त्यही कालो मनको कागलाई म जुटाउँछु भने चाहिँ त्यहाँनिर एलियाले सोध्नु, अझै यो शैतानको काम हो, किनभने परमेश्वरले मलाई त के अरे कहाँ लुक भन्नुहुन्छ त नि, यो राजा यिनीहरूसँग थोरै म डराउँछु, म डरपोक हो र लुक्नको लागि, त्यहीमाथि खोलाको पानी किन खाने म, मलाई परमेश्वरले मूलको पानी खुवाउनुहुन्छ नि, यो शैतानबाट आएको कुरा। त्यहीमाथि कागले मलाई किन ल्याएर खान्छ, त्यो काग कालो मन भएको छ त्यसले थोरै ल्याएर खुवाउँछ, मलाई यो शैतानले उल्लु बनाउन खोजेको भनेर त्यहाँनिर चाहिँ एलिया चाहिँ त्यो कुरा नमान्न सक्थे, हो कि होइन? तर एलियाले चाहिँ परमेश्वरको आएको त्यो वचनलाई विश्वास गरेर परमेश्वरले नै हो, परमेश्वरबाटै आएको हो यो कुरा भनेर विश्वास गरेर उनी अगाडि बढे। ठिक छ, प्रभुको बोलीमा म विश्वास गर्छु, परमेश्वरबाटै हो भनेर जब उनी अगाडि बढे नभन्दा त्यही कुरा भइरहेको थियो कि त्यहाँनिर चाहिँ परमेश्वरले एउटा कागलाई चाहिँ खटाउनु। पढ्नुहोस् त अगाडि।
यसैले परमप्रभुले भन्नुभएझैँ तिनले गरे।
तिनले गरे।
तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए।
ल हेर्नुहोस् त, बिहान रोटी र मासु, बेलुका रोटी र मासु ल्याइदिए अरे कागले। अब कागले कहाँबाट ल्यायो थाहा तपाईँहरूलाई? सारा ठाउँमा अनिकाल लागेको थियो, तर राजाको महलमा चाहिँ अनिकाल थिएन क्या। राजाको महलमा व्यवस्था थियो। अनि कागहरू जान्थे राजाको महलको त्यो किचनमा पसेर मासु रोटी सोटी बोकेर अनि लिएर जान्थे एलियाको लागि, ला खा भाइ तैँले खा है। परमेश्वरले खटाउनु भयो। आमेन। मैले भन्न खोजेको परमेश्वरले कुनै पनि तपाईँलाई वचन दिनुभयो अथवा वाणी दिनुभयो अथवा अगमबाणी दिनुभयो भने त्यो वचनमाथि विश्वास गरेर केवल प्रार्थना गर्ने अनि अगाडि बढ्ने काम चाहिँ हामी गर्नुपर्छ क्या। जब उहाँको बोलीमाथि विश्वास गर्छौँ, जब उहाँले भनेको कुरामाथि विश्वास गर्छौँ, बल्ल परमेश्वरको कुरा हाम्रो जीवनमा लागू हुन थाल्छ। अनि जसरी यहाँ एलियाको जीवनमा पुरा भयो, तपाईँहरूको जीवनमा नि परमेश्वरले पुरा गर्नुहुन्छ क्या। यी दिनमा परमेश्वरले देखाउनु भएको छ केही व्यक्तिहरूको घरमा गएर प्रार्थना गर्नु। अनि हामी जब घरमा गएर प्रार्थना गर्दैछौँ, परमेश्वरले बन्धनहरू तोड्दै हुनुहुन्छ क्या। आमेन। रिजल्ट पनि हामीले एक दुईजनाको देखिसकेका छौँ। गएर घरमा गएर प्रार्थना गर्नु पाएन, भोलिपल्टै रिजल्ट आइरहेको क्या। अनि चाहिँ प्रभुले काम गर्दै हुनुहुन्छ यी दिनमा। त्यो कारणले परमेश्वरले भनेको कुरामा चाहिँ विश्वास गर्ने। फेरि परमेश्वरले भन्नुभयो अनि विश्वास नगरिकन अब यत्तिकै घरमा बोलाउने सङ्गति मात्रै गर्ने भयो भने फेरि हुँदैन। फेरि त्यो कुरा क्लियर हो। जब तपाईँले विश्वास गर्नुहुन्छ हो परमेश्वरले भन्नुभएको छ, परमेश्वरको आवाज आएपछि त किन नहोला र? किनभने परमेश्वर पहिला पो परमेश्वरले आवाज दिनुहुन्छ, ठिक छ आजभोलि परमेश्वर चाहिँ आफ्नो दासद्वारा बोल्नुहुन्छ, म विश्वास गर्छु भनेर त्यो बोलीमा तपाईँ फलो गरेर हिँड्नु भने परमेश्वरले 100% काम गर्नुहुन्छ।
त्यही कारण तपाईँको विश्वासले अब परमेश्वरले यहाँनिर काम गर्नुहुन्छ। त्यही कारण परमेश्वरको जे पनि वचन छ तपाईँले विश्वास गर्न सक्नु पर्यो, नराम्रो कुरा राम्रो कुरा छुटाउन सक्नु पर्यो। सपना नराम्रो देख्नुहुन्छ नि, हेत्तेरिका जिन्दगी बर्बाद भयो यार। किन? सपना एकदम नराम्रो देखेँ। के देख्यौ र? मेरो दाँत झरेको देखेँ, अरे रोइरहेको हुन्छ। तलको कि माथिको भन्दा तलको। ए नडराउ त्यसो भए, तिमीभन्दा मुनिका मर्छन् माथिका मर्दैनन् अरे। अनि माथिको भने ए नाति हाम्रो हजुरबाउ बुढा भर्खर नि त तिनै मर्छन्, अब किन आत्याउ र भन्थे। माथिको झरे चाहिँ आफूभन्दा ठुलो मर्छन् अरे, तलको झरे आफूभन्दा सानो मर्छन् अरे। नचाहिने कुरा, वाहियात कुरा। त्यस्ता दाँत झरे कति छु कति छु, खै त कोही मरेन नि, झन् उन्नति हुँदै गयो मेरो त। भन्न खोजेको नराम्रो सपनाले केही पनि बिगार्दैन। जुठो भाँडा बाहिर हिँड्नुभन्दा अगाडि जुठो भाँडा भयो भने साइड पर्दैन है अरे। अब हामी त खाएर भाँडा मान्दै भ्याउनौँ त, शनिबारको दिन चाहिँ भ्याउँदै भ्याइँदैन झन् है। जुठो भाँडा छोडेर हिँड्छौँ के, त्यो दिन झन् प्रभुको यहाँ मण्डलीमा शक्तिशाली काम भइरहन्छ, भूतात्मा निस्किरहेको हुन्छ, प्रभुको खतरा काम भइरहेको हुन्छ, उपस्थितिले भरिरहेको हुन्छ, कतिजना त ढलिरहेको हुन्छ, हो कि होइन? शनिबारको दिन सायद पऱ्यो त त्यसो भए। अनि शनिबार गएर कतै बस्नुहुन्न अरे, मङ्गलबार कतै जानुहुन्न अरे, कपाल काट्न हुन्न अरे जन्मदिनको जन्मबारको बेला। अझ मजा। हिजो बेलुका म राति नङ काट्दै बस्दै गएको थिएँ। बिहिबार मेरो जन्मबार हो, म जन्मेको बार बिहिबार हो क्या। अनि राति पनि नङ काट्न हुन्न अरे। अनि मैले नङ काट्दै बसिरहेको थिएँ राति, बिहिबार पनि मेरो जन्मबार पनि। ल ठिक छ काटिदिन्छु, के हुँदो रहेछ, काटिदिएँ, के भयो र, झन् उन्नति हुन्छ। आमेन। यस्ता कुराहरू विश्वास गर्ने होइन क्या। परमेश्वरले हामीलाई शुभ अशुभ नमान, यो नमान, त्यो नमान, फलाना नगर, ढिस्काना नगर भनेर त्यस्ता कुरा मानेर के फाइदा? सपना नराम्रो देखे पनि हामीलाई उन्नति हुँदैछ भनेर घोषणा गर्ने हो क्या। जुनसुकै नराम्रो कुरा होस् त्यो नराम्रो कुरालाई विश्वास गर्ने होइन। एउटै कुरा विश्वास गर्छौ, परमेश्वरले भन्नुभयो तेरो उन्नति हुन्छ, म तँलाई निश्चय आशिष दिनेछु, तँलाई कुनै पनि शक्तिले समाउने छैन। अब तपाईँ लुका 10:19 पढ्नु, त्यहाँ सबै कुरा छ क्या। सर्प र बिच्छुलाई पैतालो मुनि किच्ने अधिकार, यानि कि शैतानलाई पैतालो मुनि किच्ने अधिकार पायौँ। शत्रुको सारा शक्तिमाथि हामीलाई अधिकार दिनुभएको छ। भन्छ शत्रु हामीमाथि हानि हुने छैन अरे, त्यही माथि भन्छ शत्रुको अब हतियार हामीमाथि हानि हुने भयो त, अब त्यसले हाम्रो सपना नराम्रो देखेर हाम्रो नराम्रो हुन्छ त, अब हुँदैन। रित्तो काउर देखेर सायद बिग्रिन्छ र? बिग्रिन्न। बिरालोले बाटो काट्यो भने सायद बिग्रिन्छ अरे, सर्पले बाटो काट्यो भने सायद बिग्रिन्छ अरे। बापरे, हामीले नदेखेको पो दिनमा कति हिँड्छन् कति हिँड्छन् सर्प र त्यो बिरालो बाटो कति काटिरहेको हुन्छ। भन्छ के सायद पर्दैन र, अचम्मै रहेछ त। जे पनि हुन्छ कि विश्वास गर्नेको लागि कुनै पनि कुरा असम्भव छैन परमेश्वरले भन्नुहुन्छ क्या। भन्छ उहाँको बोलीमाथि विश्वास गर्नु पर्यो, उहाँले भनेको कुरामाथि विश्वास गर्नु पर्यो, वचनमाथि विश्वास गर्नु पर्यो। सकियो हाम्रो जीवन त्यसै आशिषित। तेरो विरुद्धमा बनाएको एउटा हतियार पनि एउटा हतियार पनि काम गर्ने छैन भन्नुभयो, गर्दैन। याकुबको घरानामाथि कुनै पनि टुना मुना तन्त्र मन्त्र गर्नु काम छैन। अब म यहाँ उभिरहेको छु, मलाई कोही मान्छेले आएर म चाहिँ के अरे यो हो, अब तँलाई म चाहिँ बर्बाद बनाउँछु हेर भनेर त्यो तान्त्रिक सान्त्रिक यताउता गर्ने व्यक्तिले आएर मलाई ए मेरो अगाडि मेरो कपडा काट्ने, मेरो अगाडि मेरो हात काटेर रगत लाने, मैले दिन्छु ला लैजा मेरो रगत लैजा भनेर, ला मेरो कपडा लैजाने मैले काट्न दिन्छु त्यसलाई, त ला मेरो कपडा काट्न ला मेरो सिँगै कपडा लैजा भनेर दिन्छु त्यसलाई। तर त्यसले केही पनि गर्न सक्दैन, जे पनि गर्छ त्यो आफूलाई फर्किन्छ, फेरि पछुताउँछ, हे तेरिका बेकार ल्याएको छु भनेर। ऊ फेरि मलाई ल्याएर लाउनुहोस् तपाईँको यो मैले एक बोतलमा रगत लगाएको थिएँ सानो डब्बामा, तपाईँको रगत लाउनुहोस्, तपाईँको कपाल लाउनुहोस्, तपाईँको कपडा मैले च्यातेँ हजुर, म नयाँ किनिदिन्छु बरु, लाउनु यो कपडा राख्नु, म एकचोटि नयाँ किन्छु, उल्टो नयाँ दिएर जान्छ मलाई। त्यो मेरो विश्वास हो क्या। मेरो पैतालोको माटो, ए फलानाले त मेरो पैतालोको माटो लगाएर के के गरेछ, लौ मेरो जीवन त के भयो नि त भन्न थाल्छ। वचनले क्लियर भन्छ याकुबको घरानामाथि कुनै पनि टुनामुना तन्त्र मन्त्रै छैन अरे क्या, चल्दैन होइन क्या, छैन भन्छ। पढाउन गन्ती 23:23 छैन भन्दो रहेछ कि के भन्छ पढाउँदा? गन्ती 23 अध्यायको 23 पद पढ्नुहोस् त, पढ्नुहोस् न, होइन क्लियर गर्न खोजेको।
निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छैन, छँदै छैन।
ल हेर्नुहोस् त, याकुबलाई लाग्ने कुनै पनि टुनामुना केही छैन अरे क्या, चल्दैन होइन, छैन, छँदै छैन अरे क्या। याकुब घराना आज हामी हौँ क्या। आमेन। अब्राहम इसहाक याकुबबाट आशिष हामीलाई आइसकेको छ। अब्राहमको नाति हो याकुब। गलाती 3:14 के भन्छ पढाउँ त, गलाती 3:14। गलाती 3:14 के भन्छ हेर्नुहोस् है त, त्यहाँनिर बुझ्नुपर्छ क्या हामीले, जब बुझ्यो भने अचम्मै हुन्छ। पढ्नुहोस् त गलाती 3 अध्यायको 14 पद हामी हेर्नेछौँ। त्यहाँनिर के भन्छ वचनले, पढौँ त।
उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो,
उहाँले यानि कि येशूले हामीलाई मोल तिरेर छुडाउनु भयो,
ताकि अब्राहमलाई दिएको आशिष
ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा
ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्
अन्य जातिहरूमा आओस्, यानि कि हामीमा आओस् अरे क्या।
र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ।
आमेन।
आमेन।
कुरो बुझ्दै हुनुहुन्छ नि? भनेपछि जे पनि अब्राहमलाई आशिष दिनुभयो सबै हाम्रो भयो क्या। अनि याकूब घरानामाथि टुनामुना नै छैन भने तपाईँलाई कसले गाल्छ त? तपाईँले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो नि, अब तपाईँ पापमा जानुभयो भने त भन्न सक्दिनँ, अब फेरि पाप गर्न थाल्नुभयो भने त भन्न सक्दिनँ, तर पाप नगरिकन पानीको बप्तिस्मा तपाईँ लिएर प्रभुमा अगाडि बढ्नुहुन्छ नि, त्यसपछि तपाईँमाथि शैतानले टुनामुना गरे नि, तन्त्र मन्त्र गरे नि तपाईँमाथि चल्दैन। ए यसरी क्या हो, यसरी राखेर अरू यसरी तपाईँको हात यसरी राखेर गरे पनि तपाईँको केही पनि लाग्दैन, शैतानको केही पनि लाग्दैन। हात यसरी राख्छ नि, अभिषेकले काम गर्छ। तपाईँमा भएको अभिषेकले हात राखेर त्यसले गर्दै गर्दा सब त्यो भित्र त्यसलाई पोल्न थाल्छ। त आगोले ए कहाँ हात राखेर है तेरिका, अनि त्यसको टुनामुना झन् उल्टो भस्म हुन्छ, त्यसले तन्त्र मन्त्रै बिर्सिन्छ क्या। तेरिका यसलाई मैले बर्बाद गर्न आएको त मै बर्बाद भएँ, क्षमा मागेर गइरहेको हुन्छ क्या। मैले भन्न खोजेको शैतानले तपाईँलाई चाहिँ केही पनि गर्न सक्दैन। अब हामी चर्चमा हेरौँ न, शैतान आउँछ, ए तेरो भिडियो तेरो भिडियो भन्ने शैतान लास्टमा के गर्छ, दण्डवत गरेर जान्छ। माफ गर्नुहोस् हजुर गुरुबा अरे लास्टमा दण्डवत गर, दण्डवत गरेर जान्छ। म कारण के छ भन्दा कुनै पनि टुनामुना तन्त्र मन्त्र हामीमाथि चल्दैन। सर्प र बिच्छुलाई पैदल मुनि किच्ने अधिकार दिनुभएको छ। शत्रुको कुनै पनि शक्ति हामीमाथि हानि हुने छैन अरे क्या। अब हानि हुन्न भनेपछि त केही कुराले पनि तपाईँलाई छुन सक्दैन, तपाईँ सुरक्षित हुनुहुन्छ क्या। भजन 91 अध्यायको 11 पदले भन्छ, उहाँले आफ्नो स्वर्गदूतहरूलाई हाम्रो सबै मार्गमा सुरक्षाको लागि दिनुभएको छ अरे क्या, सबै मार्गमा। आमेन। भनेपछि त परमेश्वरले तपाईँलाई त पुरा स्वर्गदूत खटाउनु भएको छ। भजन सङ्ग्रह 91 अध्यायदेखि कसरी प्रार्थना गर्ने भनेर मैले अस्ति हालेको थिएँ। शक्तिशाली वचनद्वारा शक्तिशाली आगोको प्रार्थना गर्नुहोस् भनेर। सायद तपाईँले हेर्नु क्यार्नुभयो, तर त्यो हेर्नुहोस्, हेर्नुभएको छैन भने आज गएर त्यहाँ मैले सिकाएको छु। त्यो त्यसरी प्रार्थना गऱ्यो भने शैतान त कन्फ्युज हुन्छ, अरे बापरे कहाँ हात हालेछु यार, त्यो के अरे के को के अरे अरिङ्गलको केमा हात हाले भन्छ के अरे, अरिङ्गलको गोलामा हात हालेर त्यही के त्यस्तै हुन्छ, पछुताउनुपर्छ शैतानलाई। त्यो कारणले चाहिँ मैले भन्न खोजेको परमेश्वरको बोलीमाथि विश्वास गरेर तपाईँ अगाडि बढ्न सिक्नुहोस्। परमेश्वरको बोलीमाथि विश्वास गर्नुहुन्छ। कुनै पनि कुरा मण्डलीमा यदि परमेश्वरले बताउँदै हुनुहुन्छ भने त्यो कुरालाई गम्भीर रूपमा सिरियस भएर लिनु भने बल्ल प्रभुले काम गर्नुहुन्छ। अब प्रभुले भन्नुभयो तल म बढाउँदैछु, चट्टानमाथि खडा गर्दैछु। अब चट्टानमाथि खडा मान्छे त्यसै हुन्छ र? हुँदैन। चट्टानमाथि खडा हुनको लागि त्यहाँनिर त धेरै कुराहरू छन्। चट्टानमाथि खडा हुनु भनेको परमेश्वरले तपाईँलाई एउटा इज्जतमा राख्नु हो, समाजमा राख्नु हो। तपाईँलाई कुनै घटी कमीको कुरा हुँदैन। तपाईँ सामर्थ्यमा अगाडि बढ्नुहुन्छ, शैतान तपाईँको खुट्टा मुनि हुन्छ, आर्थिकको कमी हुँदैन, परिवार तपाईँको चाहिँ सबै प्रभुमा आउँछन्, सबै कुरा हुन्छ। यो चाहिँ चट्टानमा खडा हुनेको। आमेन। तपाईँको जीवन परमेश्वरले चट्टानमा खडा गर्नुहुन्छ क्या। आमेन। त्यो कारणले विश्वास गर्ने उहाँको बोलीमाथि, प्रभु तपाईँले मेरो लागि दिनुभएको भनेर। अब परमेश्वरले भन्नु यो मण्डलीलाई म चट्टानमा खडा गर्नेछु। मण्डली भनेको चर्चलाई होइन, भन्न खोजेको भवनलाई होइन भनेको क्या। यो भवनलाई त कहाँ, यो त यतिकै छ त। मण्डलीको विश्वासीलाई भन्नुभएको क्या। आमेन। त्यो कारणले विश्वास गर्ने हो। अझै हामी हेर्दै थियौँ मण्डलीमा 3 गुणा आर्थिक वृद्धि हुँदैछ भन्नुभयो प्रभुले। त्यो मण्डलीको विश्वासीको आर्थिक 3 गुणा वृद्धि हुन्छ भन्नुभएको क्या, भवनको होइन। भवनको त के वृद्धि हुने हो र? भवनको 3 गुणा वृद्धि भयो भने त झ्याउन्छ फेरि है, महिनामा 2 लाख भाडा तिर्नुपर्छ, दिमाग खराब हुन्छ हो कि होइन? त्यो भन्नु होइन नि त। मण्डलीको आर्थिक 3 गुणा वृद्धि हुन्छ भने त्यो मण्डलीमा भएका सबै विश्वासीहरूको परमेश्वरले द्वार खोल्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसरी विश्वास गरेर घोषणा गर्नु पर्यो क्या, बल्ल परमेश्वरले काम गर्नुहुन्छ नि त। त्यो कारणले चाहिँ हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्ने हो। अनि मण्डली अब 3 गुणा वृद्धि हुँदैछ भने त त्यो भनेको अब हामीले चेला बनाउने काम पनि गर्नु पर्यो। ल मण्डली वृद्धि हुँदैछ भनेर सुसमाचार सुनाउने काम, ल्याउने काम त्यस गर्नु पर्यो। अनि परमेश्वरले बल्ल हाम्रो आर्थिकमा पनि 3 गुणा वृद्धि गर्नुहुन्छ। आमेन। त्यो कारणले यस्तो कुराहरू हामीले ख्याल राख्नुपर्छ। उहाँको वचनलाई हामीले सिरियसली र गम्भीर रूपमा लिन सक्नुपर्छ अनि प्रभुले काम गर्नुहुन्छ। आमेन।
धन्यवाद मेरो प्रिय, अन्तिमसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा आउने नम्बरले देखिएको नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी अथवा आफ्नो भेटी पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि कसैलाई पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। किनभने जब हामी प्रभुको लागि दिन्छौँ त प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ। अनि थुप्रै कुराहरू छन् कि है। त्यही कारणले प्रभुको राज्यको लागि हामी दिन पछि नहटौँ। यदि तपाईँ कोही हुनुहुन्छ भने भवनको लागि सहायता गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क गरेर डाइरेक्ट फोन गरेर पनि तपाईँ सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउनुलाई हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।